ए अझै भिआइपीमा उसको सामानहरू के केहरू यहाँनिर अझै छुटेकोहरू चाहिँ उसले चाहिँ यहाँ हाल्दैछ। ए नानी चाहिँ सुत्दैछ पछाडि हो। हजुरहरू जानु अलिकति होइन जस्तो छ।
हो, एक्सप्रेस लाइन यसमा जाने हो बहिनीको चाहिँ बस चाहिँ हो।
किन भन्दाखेरि चाहिँ बहिनीको
ए छोरी जाने मजाले मासु भात खानिदिएर पठाउँ भनेर चाहिँ यहाँ कसेको। आमा चाहिँ ड्युटी गएको छ, एकछिन ड्युटी गएर आउँछु भन्दैछ हो। अन्त टाइम छ, बेलुकाको 6:30 बजीको बस हो यिनीहरूको। मजाले खानासाना घरमै खाएर गयो भने चाहिँ अन्त बेलुकाको चाहिँ खान्छ यिनीहरूले बाटोमा। ए अब पाक्ने पाक्ने बेला होला जस्तो छ। यो कति दिनको लुगा चाहिँ, ए ल, ए कति दिनको लुगा चाहिँ मजाले लाग्यो घाम चाहिँ। छोरी चाहिँ जानु लागि अब रेडी रेडी हुँदैछ। जाने नै हो आज।
चप्पल तपाईँले कस्तो लगायो?
मैले चप्पल त्यस्तो लगाएको होइन, बहिनीले त्यस्तै। ए आज चाहिँ मजाले लुगा सुक्ने भयो हो। म सबै रुम यो लुगाले भरिसकेको थियो, चिसो लुगाले। आज भने जम्मै सुक्ने भयो। त्यहाँबाट चाहिँ बेलुका चाहिँ बुनुको चाहिँ सर्तिकाल हुने भयो। ए कोही बेडको चेयर निकालेर बसिरहेको छ है घाममा। अब त घाम नताप बहिनी, कलकत्तामा पनि घामै ताप्ने। टाउको चाहिँ मजाले सुकाउनु ल।
टाउको मात्रै राख्नु बाहिर हो, कसरी ताप्नु उयो सुकाउनु घाममा ताप्ने टाउको चाहिँ।
चिकन पाक्यो। मेरो छोरीले चाहिँ ग्रेभीवाला मन पराउँछ नि त। ए टक्कै ग्रेभीवाला। मिसेस गुरुङको आगमन।
कुन चाहिँ कुकुर आएर हग्यो?
तिमीलाई लिनु आएको।
मेरो पनि सुज सुकाउनु पऱ्यो।
10 o'clock coming भन्दै थियो त।
10:30, I said 10:30.
A
It's about 11. तपाईँलाई पुरा डिमान्ड छ है तलतिर, आज भ्याउनु हुँदैन भनेर। ड्युटीबाट पनि आइपुगेँ हो। अन्त ए मिस्टरले खानाहरू रेडी बनाएर राख्नु भएछ। नानीलाई चिकन, यो चाहिँ बिहानकै सब्जी हो, यो हिजोको अर्ग्यानिक। अनि अब चाहिँ हामी तिनजना चाहिँ खाना खाएर चाहिँ लाग्ने। अब किन ढिलो हुन्छ नि त फेरि भरे हो, गाडी बाटो कस्तो हुन्छ, घरकै गाडीमै जाने जानु त। तरै पनि अब हामी खानासाना खाएर चाहिँ हिँड्ने ल।
बहिनी अहिले मासु खाऊ, ग्रेभी।
नानी ए चिकन उयो गर्नु त, तपाईँले यस्तो ग्रेभी खालको बनाइदिनु भएछ न ल त, तिम्रो उयसको लगाऊ हो।
ग्रेभी मनपर्छ भने ग्रेभी बनाएको
अनि साग पनि घरको हिजोको साग बोजूले मुडले परेछ भन्नुहुँदै थियो अघि पनि।
अघि पनि सोध्यो।
जहिले हेर्नुभएछ कमेन्ट हो भनेर भन्दै मैले। ए दाल पिउने के के गरेन नि, माथि पिउने give me spoon for me papa.
यसमा माथि
Okay, now start है। अब चाहिँ हामी खाएर हिँड्ने। नानी अलिक मजाले खाउन आउँछ।
ल मेरो छोरी चाहिँ अब जाने बेला भयो भनेर चाहिँ यसो सेवा गरेर जान्छ पूजाका। ल ल भक्के भने ल हिँड, जान परेगा।
यस्तो चिया खान्छ बहिनी बनाएर।
कुन चाहिँको कुन चाहिँको
यहीँबाटको यो फुलको चिया खान्छ बाबा?
हुन्छ।
त्यसको बाबा चिया खान्छ हौ, ब्लु टी सबै पनि म त।
हुन्छ, भिडियो हेर्दै गर्नु।
हुन्छ, भिडियोहरू हेर्दै गर, कलहरू गर्दै गर हो। त्यही त। ल हामी पुरा नि, जस्तो मैले गाडी हाल्छु हामी पनि आइहाल्छ नि। 10हरू बज्छ कि 10 त बज्दैन होला हौ, 6:30 7:30।
बच्छ, जाम भएन भने चाहिँ बच्दैन।
अँ झन्डै झन्डै। ए हो, गाडी स्टार्ट गर्नुभयो ए लम्का पापाले हो। अन्त ए बहिनीले चाहिँ अझै भिआइपीमा उसको सामानहरू के केहरू यहाँनिर अझै छुटेकोहरू चाहिँ उसले चाहिँ यहाँ हाल्दैछ होइन, के के छुटेकोहरू हो। ए प्याक्ड भयो सामान चाहिँ। अन्त अब चाहिँ हामी लाग्ने, उसले उसको मिलाउँदैछ हो ब्यागहरू सबै उसको लगेजहरू। ए अब चाहिँ हामी हिँड्ने।
ए हामी चाहिँ निक्लेको पनि हो। अनि मिस्टरले चाहिँ ड्राइभ गर्नुहुँदैछ, म चाहिँ यहाँ साइडमा छु। अनि समो चाहिँ पछाडि उसको फोन हेर्दै बसिरहेको छ हो। अब गएको हामी, कस्तो जाम छ हौ कालिम्पोङ पनि हेर्नु नि। हामी घरबाट कति 12मा चाहिँ निक्लेको, अनि गाडी निकालेर यताउता हिँड्दा अहिले त अबाउट टु 1 o'clock है। हेर्नुहोस् है, 1 पनि बज्न आँट्यो हो। र पनि हामी चाहिँ यहाँनिर हाट बजारको त्यहाँ माथि नै आइपुग्यौँ। यति साह्रो जाम छ हेर्नुहोस् ल, यति डरलाग्दो जाम भइरहेको छ हाम्रो कालिम्पोङ चाहिँ। ए हो, अब ढिलो हुन आँटिसक्यो नि हौ। जाम चाहिँ यति डरलाग्दो छ, जामको जाम हो। बल्ल बल्ल अलिकति खोल्ने। वेदर भन्नुपर्दाखेरि चाहिँ वेदर चाहिँ आज चाहिँ फाइन छ है हिजोको भन्दाखेरि चाहिँ हो। हामी चाहिँ जाँदैछौँ सिलगढी। यस्तो जाम छ यी हाम्रो कालिम्पोङ चाहिँ हो। बल्ल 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 घरबाट निक्लेको 1 घन्टा 10 मिनटहरू भइसक्यो। हामी चाहिँ बल्ल यहाँनिर बस स्टुडियोको अगाडि है, कुमार स्टोरको यहाँनिर बल्ल यहाँ आइपुग्यौँ है। हेर्नुहोस् है यस्तो जाम छ। अन्त कहिले पुग्नु सिलगढी चाहिँ अब हामी चाहिँ? हेर्नुहोस् त कालिम्पोङमा यस्तो जाम। बाटो खुल्लियो हो। अहिले चाहिँ हामी यहाँनिर ट्रेन्समा आइपुग्यौँ। ए हेर्नुहोस् है बल्ल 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 बाटो खोल्यो नि हौ। ए अब चाहिँ आरामले हामी जाने। ए अब चाहिँ हामी कालिम्पोङ क्रस गरिमै सक्यौँ चित्रे पनि हो। अब चाहिँ हामी सिलगढीपट्टि लागेको हो। ए वेदर राम्रो भइरहेको छ, जाँदैछौँ तिनजना। ए नानी चाहिँ सुतेछ पछाडि हो। घर छोडेर जानु त अलिकति उयो नै लाग्छ नि त, तर पनि अहिले त युज टु छ, बानी भइसक्यो अब त साह्रै हो। हो। अब चाहिँ अब टिस्टा ब्रिज आइपुग्यौँ, तपाईँहरूलाई देखाउँछु है ल। अब चाहिँ हामी टिस्टा ब्रिजपट्टि लाग्यौँ। ल आइपुग्यो टिस्टा ब्रिज पनि। लुगाहरू के देखेको मजाको हावा पनि आयो हो।
यहाँ डल्लै पानी आएको
त्यही त है, यताबाट चाहिँ अब यता दार्जिलिङ जाने, यता चाहिँ हामी सिलगढी हो। बाटो चाहिँ यस्तो डरलाग्दो ग्याच ग्याच रहेछ हो, सबै गाडीहरू तल्लोपट्टिबाट आउँदैछ। यस्तो ग्याच ग्याच रहेछ नि त माथिल्लोपट्टि चाहिँ, अब हिलो पनि रहेछ हो। अब चाहिँ हामी सिलगढीपट्टि लागेँ।
अरे।
अब चाहिँ हामी बागपुल आइपुग्यौँ हो। ए गाडीको तँत चाहिँ यस्तै छ हो। कति बज्यो, छिटै आइपुग्यो। यस्तै जामहरू हुँदै भए पनि हो आइपुग्यौँ है साथी हो। हामी चाहिँ यहाँनिर हो। मङ्कीहरू हेर्नु नि हो, मङ्कीहरू पनि हो एकदम नानी बोकेको रहेछ हो। फेमिलियर छ मान्छेसँग। यहाँनिर त अब एभ्री टाइम यस्तै जामै हुन्छ। ए हो, हामी चाहिँ बागपुल क्रस गऱ्यो हो। सामु चाहिँ त्यहाँ पछाडि बसिरहेको छ, यता चाहिँ पापा हो। जाँदैछौँ है, तिनजना चाहिँ जाँदैछौँ। हामी चाहिँ अब चाहिँ कहाँ आइपुग्यौँ, रेलगेट आइपुग्यौँ। आज त खाली नै रहेछ हो। टाइममै पुगेर टाइममैबाट यसो बस्ने है, त्यसोहरू गर्दा हुन्छ नि त। हो एक्सप्रेस लाइन यसमा जाने हो बहिनीको चाहिँ बस चाहिँ हो। अन्त हामीले चाहिँ ए
पापा छोरी हो। हामीले चाहिँ गाडी पनि ठिकै पार्क गर्ने ठाउँ पायौँ नि त यहाँनिर। अन्त यहाँ पार्क गरेको छु हो। अन्त अब चाहिँ माया लाग्दैछ, बहिनीलाई छोड्नुपर्छ।
बाबाहरू हुँदैछ।
तर पापा किन रुनु भएको हौ? 5 अझै 1.5 आवर छ बहिनीलाई छोड्नु हो। ए हामी चाहिँ यहाँ आइपुगेको छु। हामी चाहिँ यहाँ आइपुग्यो तिनजना चाहिँ हो। ए बहिनी हेर्नु नि, ल बहिनीको बस चाहिँ ऊ पछाडिको है, हेर्नुहोस् है। बहिनी चाहिँ यसमा जान्छ हो।
ला पछाडि चार चारवटा चक्कर हेर्नु।
बोजूहरू नसुर्ताउनुहोस् ल, नानी राम्रैसँगले जान्छ।
तर डल्लो चाहिँ म छैन क्या।
ए लु अहिले चाहिँ हामी चाहिँ घुम्दैछ हो। किन भन्दाखेरि चाहिँ बहिनीको हामी चाहिँ अलिक छिटो आएछौँ,
तेरो अङ्कल झन् 8:30 बजी अहिले आइपुग्यो।
बसको टाइम छ,
टाइम छ, त्यही भएर चाहिँ हामी अहिले चाहिँ घुम्दैछौँ। टाइम चाहिँ पुरै छ हाम्रो चाहिँ है, टाइम चाहिँ एकदमै बेसी छ।
कति टाइम छ?
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्दैछौँ।
स्विट लस्सी रहेछ
लस्सी पैसा मेरो ग्यास भयो भने फेरि लाइम सोडा रहेछ, ice cream त होइन होला हौ,
ice cream,
सोडा टाइपमा
विथ कर्ड रहेछ।
ice cream fresh lime soda रहेछ।
सोडा टाइपको खायो भने तिमीलाई ठिक हुन्छ।
कसलाई
सोडा खानु, आइसक्रिम खानु,
बहिनी आइसक्रिम खान्छ अरे, हामी के खाने बाबा
क्रिस्पी चिली बेबी कर्न र आइसक्रिम।
तिमी? त्यहाँदेखि हामी चाहिँ क्रिस्पी चिल्ली बेबी कर्न चाहिँ छ। ए हो, ल म त अलिकति नि बिरामी भयो गाडी। म त ल्याप्चै भित्र बसेको थियो।
ए बसमा जानु मानेको छैन है, गाडीमै बसिरहेको छ। ए अब बसमा जाने बेला पनि हुन लाग्यो। ए बहिनीको जम्फरहरू साथमा राख्नु ल। यही हो बहिनीको बस चाहिँ जानुपर्ने। अनलाइन बुकिङ WWFKX
Thank you.
चासो
राख्यो,
गाडी खुल्दैछ त।
केही पनि हुँदैन।
राख्यो सामान।
अब राखेको सामान हो। अब बहिनीलाई पुऱ्याउन जानुपर्छ भित्र।
मेडिकल मोड अटो स्ट्यान्ड से आपको कॉल किया था
5 बजे कल किया था।
अभी अभी कॉल। 10 मिनट आसी। Thank you.
समूह जाने बस चाहिँ यो हो। अनि मजाले है। अनि समूहको सिट चाहिँ हो ए C4 C5 है। ए समूहको सिट चाहिँ यो हो।
Charge गर्ने।
अनि समूहको नि हेर्नु नि, टिभी हेर्दै जाउँ ल।
ओके,
ल ए समूह चाहिँ अब यो बसमा जान्छ हो। अनि राम्रोसँगले जानु ल। ल बाई छोरी।
bye bye.
मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु। छोरी पनि गयो हो। अन्त thank you so much for watching. Please to like, comment and subscribe our channel Bista and Business Gurung. Bye bye, good night, take care.